संसदमा प्रतिपक्षले असंसदीय र गैर राजनीतिक व्यवहार देखाएको एमालेको आरोप। गृहमन्त्रीको राजीनामा र आयोग गठन बटमलाइन भएको प्रतिपक्षको अडान। वर्तमान सत्ता उल्टाउने सपना नदेख्न पूर्व राजा ज्ञानेन्द्रलाई कांग्रेस नेता सिटौलाको सुझाव। लामो संघर्षपछि प्राप्त जनअधिकार कसैले खोज्न नसक्ने मन्त्री सिंहको प्रतिक्रिया। जेठ 15 को कार्यक्रममा हिंसा भए त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने राप्रपाको भनाई। गणतन्त्र उत्सवको कार्यक्रम कसैको विरोधका लागि नभएको एमालेको जिकिर। अमेरिकाले विदेशी विद्यार्थीको भिसा प्रक्रिया अस्थायी रूपमा रोक्यो। सामाजिक सञ्जाल निगरानीलाई गहन बनाउने योजना। र नवौं पिएम कप एनभिए लिगको महिलातर्फ फाइनलमा पुगेको नेपाल पुलिस लिगमा अपराजित। न्यू डायमण्ड 3-0 को सोझो सेटमा पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले संसदमा प्रतिपक्षले असंसदीय र गैर राजनीतिक व्यवहार देखाएको आरोप लगाउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँगको भेटमा बर्तौलाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई सदनमा बोल्न नदिएर प्रतिपक्षले असंसदीय र गैर राजनीतिक व्यवहार देखाएको बताउनु भएको हो। उहाँले आफूमाथि लागेको आरोपका सन्दर्भमा गृहमन्त्रीले सदनमा आफ्नो धारणा राख्न पाउनुपर्ने जिकिर गर्नुभयो। बर्तौलाले सरकारलाई रोस्टममा पुग्नका लागि नाकाबन्दी लगाउने प्रतिपक्षको कार्यशैली दुखद रहेको भन्दै स्वीकार्य नहुने धारणा राख्नुभयो।
बजेटसँग सम्बन्धित विषयहरू, सुझावहरू संसद मार्फत हामी सरकारलाई राख्नुपर्नेछ। भोलिको बजेट भए संवैधानिक हिसाबले भोलि बजेट प्रस्तुत हुँदै गर्दा आर्थिक सर्वेक्षण आज प्रस्तुत गर्नुपर्छ, त्यो कानुन बमोजिम नियमावली बमोजिम गर्नुपर्छ। यस्ता कुरामा पनि अवरोध सिर्जना गर्ने जे व्यवहार प्रदर्शन भयो यो दुःख छ, यस हिसाबले जान हुँदैन। फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, संसदमा सत्तापक्ष पनि बोलौँ, प्रतिपक्षहरू पनि बोलौँ। सरकारले बोल्छु भनेको छ, घटना विषयका बारेमा जवाब दिन्छु भनेको छ, उहाँको पनि कुरा सुनौँ। चित्त बुझ्दैन फेरि उहाँहरू फेरि आफ्नो कुरा राख्न पाउनुहुन्छ, राख्न हुँदैन पाउनुहुन्न भनेर हामी पनि भन्दैनौँ, हामी अवरोध गर्दैनौँ। तर हामी बोल्दा अवरोध किन गर्ने, हामीले बोल्न किन नपाउने?
उहाँले सत्तापक्षका सांसदहरूलाई समेत जनसरोकारका मुद्दामा बोल्न नदिनु उचित नभएको बताउनुभयो। रासोपा सांसद गणेश पराजुलीले भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिनुपर्ने बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँगको भेटमा सांसद पराजुलीले भिजिट भिसा प्रकरणमा वर्तमान मन्त्री परिषदका मन्त्री जोडिएकाले यस विषयमा प्रधानमन्त्री ओलीले जवाफ दिनुपर्ने बताउनु भएको हो। उहाँले अख्तियारले स्वतन्त्र रूपमा अनुसन्धान गर्न नपाउने हो कि भन्ने आशंका उत्पन्न भएकाले गृहमन्त्री रमेश लेखकले राजीनामाका साथै अनुसन्धानका लागि उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने आफूहरूको बटम लाइन भएको स्पष्ट पार्नुभयो।
साँच्चै अचम्म लाग्दो कुरा भएको छ। सम्मानित सदनमा, सार्वभौम सदनमा जनताको आवाज लिएर उपस्थित भएको प्रतिपक्षलाई बोल्ने गरी समय उपलब्ध गराइएन र सरकार पक्षलाई बोल्न दिने भए बोल्न दिने, नत्र नदिने भनेर स्वयं सम्माननीय सभामुखज्यूले पनि बार्गेनिङ गर्दै गर्दाखेरि साँच्चै लज्जाबोध भएको छ। आज यस सम्मानित सदनमा प्रतिपक्षले बोल्न पाउनु पर्थ्यो, तर बोल्न दिएन र बोल्न नदिँदै गर्दाखेरि अहिले सदन स्थगित गरिएको छ। हाम्रो माग यथावत छ। हामीले गृहमन्त्रीज्यूको राजीनामा, त्यसपछि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन र मानव तस्करीलाई बन्द गरियोस् भनेर राखेको मागहरू यथावत रहेको छ। त्यही प्रक्रिया अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। सम्माननीय सभामुखज्यूलाई प्रश्नसँग थाहा छ, सरकारलाई प्रश्नसँग थाहा छ। यतिखेर प्रतिपक्षले आफ्ना मुद्दा राखेर, विशेष गरी अध्यागमनमा भएको मानव तस्करीसँग जोडिएको जघन्य अपराध जस्तो मुद्दा राखेर यतिखेर विरोध जनाइरहेको छ र यसको छानबिन हुनुपर्छ, उच्चस्तरीय न्यायिक छानबिन समिति बन्नुपर्छ।
सांसद पराजुलीले प्रतिनिधि सभामा सभामुखको भूमिकाप्रति समेत आपत्ति जनाउनुभयो। सत्तापक्ष सांसद वा गृहमन्त्रीलाई बोल्न दिने भए मात्रै प्रतिपक्षीलाई बोल्न दिने भन्दै सभामुखले बार्गेनिङ गरेको उहाँले आरोप लगाउनुभयो।
हामीलाई आशंका पैदा भएको छ यतिखेर। अहिले हामीलाई शङ्का लागेको कुरा भनेको अख्तियार दुरुपयोग अनुसन्धानले स्वतन्त्र रूपमा छानबिन गर्न नपाउने हो कि भन्ने शङ्का उब्जिन थालेको छ। त्यसकारण उच्च स्तरीय न्यायिक छानबिन समिति बटम लाइन हो, चाहिन्छ चाहिन्छ। एक रूपमा हामीले भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाफ दिन आउनुहोस् पनि भनेका छौँ हामीले। यतिखेर आशंकासँग जोडिएकालाई कारवाही प्रक्रिया अगाडि बढाएर सम्माननीय प्रधानमन्त्रीज्यू सम्मानित सदनमा उपस्थित भएर जवाफ दिन आउनुहोस् भनेका छौँ हामीले। यो प्रश्न मात्र होइन र यो तथ्यगत प्रमाणका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान भनेको नेपाल सरकारको सुशासन प्रवाह गर्ने र अपराध अनुसन्धान गर्ने निकायले छानबिन गरेर तथ्य परक रूपमा त्यहाँ पुगिसकेपछि यसलाई रोक्ने प्रकरण कसले गरेको हो? यो प्रधानमन्त्रीज्यूले किन जवाफ दिनुपर्छ भनेर सोध्दै गर्दाखेरि प्रधानमन्त्री यो प्रणालीमा, यो शासकीय प्रणालीमा प्रधानमन्त्री नै सर्वेसर्वा हो नि, होइन र? उहाँको क्याबिनेट अन्तर्गत भइरहेको र उहाँको क्याबिनेट जोडिएको विषयमा उहाँले जवाफ नदिएर कसले जवाफ दिने?
सांसद पराजुलीले आफूहरूको माग यथावत रहेकाले त्यसलाई सम्बोधन नभएसम्म सदन चल्न नदिने अडान राख्नुभयो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको पनि नाम जोडिएपछि नेपाली कंग्रेसभित्र हल्ली खल्ली मचिएको छ। लेखकको राजीनामा माग्ने कंग्रेसका शेखर कोइराला लगायतका नेताहरूलाई स्पष्टीकरण सोध्नुपर्ने आवाज उठेको छ। कंग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक निर्दोष रहेको बताए पनि लेखकलाई अनुसन्धान बिनै क्लिन चिट दिएको भन्दै विपक्षीहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै दुई दिनदेखि लगातार सदन अवरोध गरेका छन्। बिहिबार यसरी पनि जसरी पनि बजेट प्रस्तुत गर्नुपर्ने सरकारलाई संवैधानिक बाध्यता छ। त्यसोमा प्रतिपक्षहरूको विरोध निरन्तर चले सरकारलाई बजेट ल्याउन अप्ठ्यारो हुने देखिन्छ। यशोदा भण्डारीको रिपोर्ट।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको पनि नाम जोडिएपछि नेपाली कांग्रेसभित्र हल्लीखल्ली मचिएको छ। गृहमन्त्री लेखकको राजीनामा माग्ने कांग्रेसका शेखर कोइराला, सुनिल शर्मा, राजेन्द्र बजगाई लगायतका नेताहरूलाई स्पष्टीकरण सोध्नुपर्ने आवाज उठेको छ। कांग्रेसका अर्का नेता शशाङ्क कोइरालाले सोमबार सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा लेखकको राजीनामा माग्ने नेताहरूलाई स्पष्टीकरण सोध्नुपर्ने माग राखेका छन्। कांग्रेसको बैठकमा देश र प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा कुरा हुनुको साटो आफ्नो बारेमा मात्र केन्द्रित भएको सुन्दा अचम्म लागेको शेखर कोइरालाले बताएका छन्।
हिजो नेपाली कांग्रेसको सभापतिको घरमा पदाधिकारीहरू पनि बस्नुभयो, छलफल गर्नुभयो। मलाई त के लागेको थियो भने त्यो छलफलमा यो विषय उठ्ला, प्रधानमन्त्रीजीले के बोलेको भनेर यो विषय उठ्ला भन्ने लागेको थियो, तर दुर्भाग्य यो विषय उठेन। नेपाली कांग्रेसको पदाधिकारीहरूको बैठक हुन्छ, पूर्व पदाधिकारीहरूको बैठक हुन्छ, अनि उहाँले यो विषयमा छलफल गर्नुहुन्छ। छलफल के गर्नुहुन्छ भने मेरो विषयमा छलफल गर्नुहुन्छ। योभन्दा हास्यास्पद कुरा के हुन सक्छ?
कांग्रेस बैठकले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक निर्दोष रहेको बताएपछि लेखकलाई अनुसन्धान बिनै क्लिन चिट दिएको भन्दै प्रतिपक्षी दलहरूले आपत्ति जनाएका छन्। प्रतिपक्षीहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै दुई दिनदेखि लगातार सदन अवरोध गरिरहेका छन्। गृहमन्त्री लेखकले सदनमा जवाफ दिने बताउँदा पनि प्रतिपक्षीहरूले गृहमन्त्री विरुद्ध उच्चस्तरीय छानबिन समिति गठन भएर समितिमा जवाफ नदिएसम्म सदन चल्न नदिने अडान कसेका छन्। यद्यपि बिहिबार भने बजेट प्रस्तुत गर्न आफूहरूले अवरोध नगर्ने रासोपाका नेताहरूले बताएका छन्।
लास्ट इयर उहाँहरूको डिमान्ड के थियो? प्रधानमन्त्री आएर बोल्नुपर्छ, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले आएर बोल्नुपर्छ भनेर माग राख्नु भएको थियो। हामीले पनि त्यही माग त राखेको। प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ भनेर एउटा कुरा। अर्को कुरा, अहिलेको जुन कन्स्टिट्युसनल प्रोसेस, संवैधानिक प्रक्रिया अनुसार भोलि हाम्रो के छ, बजेट छ। हामी बजेटलाई व्यवधान गर्दैनौँ, त्यसमा डिस्टर्बेन्स गर्ने हाम्रो कुनै आशय छैन। त्यति सुझबुझपूर्ण राजनीति हामी गर्छौँ।
सरकारलाई जेठ 15 गते बिहिबार जसरी पनि बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता छ। यस्तोमा प्रतिपक्षीहरूको विरोध निरन्तर चले सरकारलाई बजेट ल्याउन अप्ठ्यारो पर्ने देखिन्छ। तर सत्तारूढ दलहरूले भने बिहिबार विपक्षीहरूले विरोध गरे पनि बजेट प्रस्तुत गर्ने तयारीमा छन्।
एउटा मन्त्रीलाई लागेको आरोपलाई ऊ आफू संसदमा उभिएर आफ्नो कुरा भन्छु भनेपछि त सुन्नु पर्यो नि। हाम्रो आग्रह चाहिँ प्रतिपक्षका साथीहरूसँग कि उहाँलाई बोल्न दिउँ। भोलि बजेट पेस गर्न दिन्छ, त्यो बजेट त 15 गते पेश गर्नै पर्छ, किनभने त्यो संवैधानिक कुरा हो। मलाई लाग्छ प्रतिपक्षका साथीहरूले बुझ्नु भएको छ त्यो, किनभने सम्पूर्ण राष्ट्र समग्र राष्ट्रिय विषयसँग जोडिएको कुरा उहाँहरूले बजेट प्रस्तुत गर्न दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
सदनको अवरोध खुलाइदिन भन्दै प्रधानमन्त्री ओलीले बुधबार माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई फोनै गरेका छन्। भिजिट भिसामा सेटिङ गरेर अवैध ढंगबाट रकम असुलिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख एवं सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लियो। अध्यागमन कार्यालयका प्रमुख भट्टराई भिजिट भिसा प्रकरणमा पक्राउ परेपछि उनको तालुकदार मन्त्रालय गृहको नेतृत्व गरिरहेका गृहमन्त्री रमेश लेखकको पनि नाम मुछियो। गृहमन्त्री लेखकले तत्कालीन अध्यागमन कार्यालय प्रमुखको जिम्मेवारीमा रहेका सहसचिव सुरेश पन्थीलाई 4 महिनामै हटाएर गत असोज 23 गते भट्टराईलाई जिम्मेवारी दिएका थिए। विवादास्पद पृष्ठभूमिका भट्टराईलाई पठाए लगत्तै अध्यागमनमा भिजिट भिसामा जानेबाट रकम असुलीको सेटिङ बढेको थियो। अख्तियारले छापा हान्ने तयारी गरेको सुइँको पाएपछि गृहले गत मंगलबार साँझ भट्टराईलाई जोगाउन अध्यागमनबाट हतार हतार मन्त्रालयमा तानेको थियो। तर सरुवाको रमाना पत्र नबुझ्दै सहसचिव भट्टराई अख्तियारको अनुसन्धानमा तानिएपछि भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको पनि नाम मुछिएको छ। यही प्रकरणले गर्दा संसद अवरुद्ध बनेको छ।
भिजिट भिसाका नाममा रकम असुली भइरहेको र मानव तस्करी भएको तथ्य बाहिरिएपछि अहिले सडकदेखि सदनसम्म प्रतिपक्षहरूले गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। यद्यपि मन्त्रालयका कर्मचारी संलग्न भएको भनिए पनि मन्त्रीको कुनै संलग्नता नरहेको भन्दै सत्तारूढ दलहरूले बचाउ गरिरहेका छन्। कतिपय सत्तारूढ दलकै नेताहरूले समेत अनुसन्धानमा सहयोगकै लागि भए पनि मन्त्रीले राजीनामा दिनुपर्ने तर्क गरिरहेका छन्। यद्यपि त्यसलाई कंग्रेसकै संस्थापन पक्ष मान्न तयार भएको देखिँदैन। उक्त प्रकरणमा को दोषी वा कसको संलग्नता छैन भन्ने कुरा अनुसन्धानपछि थाहा हुने विषय भए पनि गृहमन्त्री लेखक हालको अवस्थामा प्रश्नको घेराभन्दा बाहिर भने छैनन्। एक रिपोर्ट। अहिले भिजिट भिसाका नाममा रकम असुली भइरहेको र मानव तस्करी भएको तथ्यले नेपाली राजनीति तातेको छ। गृह मन्त्रालयसँग जोडिएको विषय बाहिरिएपछि प्रतिपक्षले गृहमन्त्रीको राजीनामा मागिरहेका छन् भने सत्तापक्षले मन्त्रीले राजीनामा दिनुपर्ने कारण नभएको भन्दै बचाउ गरिरहेका छन्। कतिपय सत्तारूढ दलकै नेताहरूले समेत अनुसन्धानमा सहयोगकै लागि भए पनि मन्त्रीले राजीनामा दिनुपर्ने तर्क गरिरहेका छन्। यद्यपि त्यसलाई कंग्रेसकै संस्थापन पक्ष मान्न तयार भएको देखिँदैन। उक्त प्रकरणमा को दोषी वा कसको संलग्नता छैन भन्ने कुरा अनुसन्धानपछि थाहा हुने विषय भए पनि गृहमन्त्री लेखक हालको अवस्थामा प्रश्नको घेराभन्दा बाहिर भने छैनन्। भिजिट भिसाका नाममा दिनमै कम्तीमा 50 लाखसम्म असुलेर भइरहेको मानव तस्करीमा अख्तियारले थालेको प्रारम्भिक अनुसन्धानमा सेटिङको सञ्जाल संगठित र संस्थागत रूपमा चलेको देखिएको छ, जसको लहरो गृह मन्त्रालयसम्मै पुग्ने आशंका गरिएको छ। गृह प्रशासनको कार्यशैली र परिस्थितिजन्य प्रमाणका आधारमा यो प्रकरणमा गृहमन्त्री रमेश लेखक शंकाको घेरा बाहिर रहने अवस्था नरहेको जानकारहरूको तर्क छ। गृहमन्त्री लेखकले गत 23 असोजमा विमानस्थल स्थित अध्यागमन प्रमुख रहेका सहसचिव सुरेश पन्थीलाई 4 महिना नपुग्दै हटाएर सो ठाउँमा विवादास्पद पृष्ठभूमिका तीर्थराज भट्टराईलाई पठाएका थिए। मन्त्रालयका दर्जनौं सहसचिव छाडेर त्रिपाल खरिद भ्रष्टाचारमा अख्तियारबाटै प्रतिवादी बनेका तथा राष्ट्रिय परिचय पत्रको ठेक्का विवादमा मुछिएका भट्टराई गृहमन्त्रीको रोजाइमा परेकोमा त्यति बेलै प्रश्न उठेको थियो। 2072मा भूकम्प पीडितलाई बाँड्न त्रिपाल खरिद गर्दा भ्रष्टाचार गरेको आरोप लागेका उनले पनि विशेष अदालतबाट सफाई पाएका थिए। राष्ट्रिय परिचय पत्र रुजु गर्ने संयन्त्र सम्बन्धी ठेक्का विवादमा उनी विरुद्ध उजुरी परेपछि तत्कालीन मोरङ सिडिओ रहेका उनलाई गृह मन्त्रालयमा तानिएको थियो। तर थप छानबिन हुन सकेन। भिजिट भिसामा मन्त्रालयको मिलोमतो देखिने अर्को आधार कर्मचारीको खटनपटन हो। पछिल्लो समय अध्यागमनमा विवादास्पद र ट्रेड युनियनका नेताहरूको हालीमुहाली बढेको थियो। विगतमा अध्यागमनबाटै कारवाही गरेर हटाइएका तथा दुई पटकसम्म बसेकालाई फेरि त्यहाँ पठाइएको थियो। अध्यागमनको कर्मचारी सरुवामा बेथिति बढेको चर्चा प्रशासन संयन्त्रमा थियो। गृहमन्त्री लेखकले मन्त्रालयमा लाखौं कर्मचारी छन्। कुनै कर्मचारी छानबिनमा तानिँदा मन्त्रीले राजीनामा दिनु नपर्ने तर्क गर्ने गरेका छन्। तर अध्यागमनमा संस्थागत रूपमा भिजिट भिसामा चलेको मानव तस्करीको जवाफदेही को हो भन्ने प्रश्न अहिले उठेको छ। अध्यागमनका कर्मचारीलाई मात्र दोष दिएर गृहमन्त्री उम्किने प्रयास गरिरहेको धेरैको तर्क छ। यो प्रकरणमा को दोषी को सफा भन्ने विषय अनुसन्धान निष्कर्षमा नपुग्दै अनुसन्धान गर्न सकिँदैन। तर देखिएका धेरै तथ्यहरूले गृहमन्त्री लेखक प्रश्नको घेराभन्दा बाहिर भने छैनन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले लामो संघर्षपछि जनताले पाएको अधिकारलाई कसैले खोस्न नसक्ने बताउनु भएको छ। गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले संविधानले दिएको अधिकार कसैको माया दयाले नभई जनताको लामो संघर्षपछि प्राप्त भएको भन्दै यसलाई कसैले खोस्न नसक्ने बताउनु भएको हो। उहाँले जनताले पाएको अधिकारलाई अवमूल्यन गर्ने अधिकार कसैलाई नभएको समेत बताउनुभयो। लोकतन्त्रमा असन्तुष्टि पोख्न पाउने भए पनि आफ्नो जिम्मेवारी कसैले भुल्न नहुने उहाँको भनाइ छ। सिंहले जनअधिकारहरूलाई सुरक्षित राख्नका लागि संविधानलाई संस्थागत रूपमा अघि बढाएर जनताका आवश्यकतालाई पूरा गर्न सक्नुपर्ने धारणा राख्नुभयो। राजनीतिक स्थिरताका आधारमा मुलुकलाई आर्थिक समृद्धितर्फ अघि बढाउन सबैको ध्यान जानुपर्ने उहाँले बताउनुभयो।
ले चाहिँ दिएको कुरालाई हामीले चाहिँ नजरअन्दाज चाहिँ गर्नु हुँदैन भन्ने कुरा हामीले चाहिँ त्यसमा ख्याल गर्नुपर्छ। यो मैले फेरि पनि के भनिरहेको छु भन्दाखेरि धेरैको चाहिँ यो चाहिँ लामो सङ्घर्षपछि यो चाहिँ जनताले प्राप्त गरेको जुन हाम्रो चाहिँ अधिकारहरू हुन्, ती अधिकारहरूलाई अब हामीहरूले यसलाई चाहिँ हल्का फुल्का रूपमा यो चाहिँ के हो भन्दाखेरि प्राप्त गरेको अधिकार केही होइन भन्ने खालको, अधिकार प्राप्त भएर हामीले के पायौँ न भन्ने खालको यस्ता चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि असन्तुष्टि पोख्न त पाइन्छ, तर पोखिरहेको बेलामा आफ्नो जिम्मेदारी के हो त भन्ने कुरा पनि त हेका हुनु पर्यो नि त।
कार्यक्रममा नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले अहिलेको व्यवस्था उल्टाउने सपना नदेख्न पूर्वराजा ज्ञानेन्द्र शाहलाई सुझाव दिनुभयो। दिगो शान्तिलाई असर पार्ने चुनौतीहरूलाई सामना गर्नका लागि पूर्व परिवर्तनकारी शक्तिहरू एक ठाउँमा रहेको उहाँले बताउनुभयो।
यो व्यवस्थालाई नै उल्टाउँछु भन्ने खालको कुरा गरेर उचालेर तपाईँ र तपाईँका साथीहरू कहीँ पनि पर कहीँ पनि माथि पुग्न सक्नुहुन्न। मेरो उहाँलाई नै आजको दिनमा सुझाव छ। हामी चाहन्छौँ देशमा शान्ति छ, दिगो शान्ति कायम रहोस्, यसलाई कसैले खलल नपारोस्। दिगो शान्तिलाई खलल पार्न आउने हर चुनौतीहरूलाई सामना गर्नका लागि हामी परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिन्छौँ र त्यसको सामना गर्न हामी सफल हुन्छौँ। यसमा कुनै दुविधा हामीमा छैन, एकदमै छैन। त्यस कारणले लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्था, यसका विरुद्धमा उठ्ने कुनै पनि प्रकृतिको आवाजलाई निस्तेज गर्न हामी सक्षम छौँ, जनता सक्षम छन्।
सिटौलाले अहिलेको व्यवस्थाका विरुद्धमा उठ्ने कुनै पनि प्रकारका आवाजहरूलाई निस्तेज पार्न जनताहरू सक्षम रहेको उल्लेख गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जेठ 15 को कार्यक्रममा हिंसा भए त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने राप्रपाको भनाई। गणतन्त्र उत्सवको कार्यक्रम कसैको विरोधका लागि नभएको एमालेको जिकिर। अमेरिकाले विदेशी विद्यार्थीको भिसा प्रक्रिया अस्थायी रूपमा रोक्यो। सामाजिक सञ्जाल निगरानीलाई गहन बनाउने योजना। र नवौं पिएम कप एनभिए लिगको महिलातर्फ फाइनलमा पुगेको नेपाल पुलिस लिगमा अपराजित, न्यू डायमण्ड 3-0 को सोझो सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जेठ 15 गते बिहिबार आफूहरूले गर्ने कार्यक्रममा हिंसा भए त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने बताउनु भएको छ। बुधबार संसद भवनमा संचारकर्मीसँगको भेटमा शाहीले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने भन्दै कुनै पनि अप्रिय घटना भए त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने बताउनु भएको हो। उहाँले संविधानको उल्लङ्घन गर्दै प्रधानमन्त्रीले आफूहरू लक्षित उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोजेको आरोप लगाउनुभयो।
अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भयो भने यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसकेको छ। अति गर्नु, अत्याचार नगर्नु, अति गर्यो भने क्षति हुन्छ।
काठमाडौँको शान्ति वाटिकामा आफूहरूको कार्यक्रम शान्तिपूर्ण हुने उहाँले बताउनुभयो। नेकपा एमाले महासचिव शंकर पोखरेलले गणतन्त्र उत्सव जनताको खुशी र गौरवको दिन भएकाले उत्सवका रूपमा मनाउन लागि बताउनु भएको छ। बुधबार काठमाडौँमा प्रेस चौतारी नेपालले गणतन्त्र उत्सवको तयारीका सम्बन्धमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले गणतन्त्रलाई उत्सवको रूपमा मनाउने थालनी आफूहरूले गणतन्त्र उत्सव कार्यक्रमबाट सन्देश दिन खोजेको बताउनु भएको हो। महासचिव पोखरेलले सांस्कृतिक झाँकी सहित उत्सवको रूपमा दिवस मनाइने बताउनुभयो। पोखरेलले आफूहरूको कार्यक्रम कसैको विरोधका लागि नभएको उल्लेख गर्नुभयो।
अध्यक्षका रूपमा पार्टी नीति बोल्नुहुन्छ। कहिलेकाहीँ हामी के भ्रममा पर्दछौँ भन्दाखेरि पार्टी नीति बोल्दाखेरि पनि प्रधानमन्त्रीले राज्यकै नीति बोल्नुभएको भन्ने अर्थमा बुझ्दछौँ। पार्टीका आन्तरिक भेलाहरूमा पार्टी नीति बोल्नु पर्दछ। त्यस अर्थमा त्यो अन्तर छुट्याउन नसक्दाखेरि हामी कहिलेकाहीँ गन्जागोलको शिकार हुने गर्दछौँ। त्यस अर्थमा म पत्रकार मित्रहरूलाई के भन्छु भने पार्टीका फोरमहरूमा पार्टी नीतिको बहस हुने गर्दछ। प्रधानमन्त्रीका रूपमा राज्यका फोरमहरूमा सरकारका नीतिहरूको चर्चा हुने गर्दछ। त्यो अन्तरलाई बुझ्नुपर्दछ। त्यसमाथि हामी संयुक्त सरकारमा छौँ। सरकारको नीति र पार्टीका नीतिहरूका बिचमा केही न केही फरक हुन्छ नै, यो पक्षलाई बुझ्नुपर्दछ।
एमाले महासचिव पोखरेलले केपी शर्मा ओली प्रधानमन्त्री मात्रै नभई एमालेका अध्यक्ष समेत रहेकाले पार्टीको नीति सम्बन्धी विषयमा बोल्दा राज्यको नीति हो भनेर बुझ्न नहुने बताउनुभयो। जेठ 15 गते काठमाडौँमा राजावादी र गणतन्त्रवादी समूह आम्ने सामने हुने देखिन्छन्। राजावादी समूहले राजा सहितको हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि जेठ 15 गते काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेका बेला यसैलाई काउन्टर दिन एमाले सोही दिन गणतन्त्र दिवस मनाउने गृह कार्य गरेको छ। राजा ल्याउने र राजा फाल्ने दुवै समूहले एकै समयमा काठमाडौँमा आन्दोलनको तयारी गर्दा मुठभेडको स्थिति देखिएको छ। अमृत ढकालको रिपोर्ट।
जेठ 15 गते संघीय राजधानी काठमाडौँमा राजावादी र गणतन्त्रवादी आम्ने सामने हुने देखिएको छ। जेठ 15 गते राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै विभिन्न राजावादी समूहले काठमाडौँ केन्द्रित आन्दोलनको गृह कार्य गरेका छन्। सोही दिन सत्तारूढ दल नेकपा एमाले गणतन्त्र दिवसको अवसरमा काठमाडौँमै शक्ति प्रदर्शनको तयारी गरेको छ। यसरी राजा ल्याउने र राजा फाल्ने दुई समूहले एकै समयमा काठमाडौँको सडकमा उत्रँदा मुठभेडको स्थिति देखिएको छ। अझ गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते काठमाडौँ एमालेको कब्जामा हुने भन्दै दिएको अभिव्यक्तिले काठमाडौँको सुरक्षालाई चुनौती थपेको छ। प्रधानमन्त्री ओलीले परिआएको अवस्थामा राजावादी समूहलाई प्रतिकार गर्ने भन्दै नेता कार्यकर्तालाई उर्दी जारी गरेपछि स्थिति जटिल बन्न सक्ने देखिएको छ।
त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्ती फार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्चाउने, यी अक्षता मन्चाउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्छ नि सबै। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्।
15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर।
प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो अभिव्यक्तिपछि राजावादीहरू सशङ्कित बनेका छन्। उनीहरूले आफूहरू शान्तिपूर्ण आन्दोलन गर्न चाहेको भए पनि प्रधानमन्त्रीको अभिव्यक्तिले सशङ्कित बनाएको प्रतिक्रिया दिएका छन्।
स्वीकृति किन लिइराख्नु पर्दैन भने हामीले कुनै मञ्च खडा गरेर सभा गर्दैनौँ, सहरभरि हामीले प्रदर्शन गर्ने हो। तर हामीले केन्द्र रत्न पार्कलाई किन बनाएका छौँ भने त्यहाँ चाहिँ गऱ्यो भने धेरै आवागमनलाई पनि असुविधा, एउटा पोइन्टलाई मात्रै हुन्छ र त्यहाँ चाहिँ नि संवेदनशील क्षेत्रको हिसाबले पनि त्यस्तो ठाउँहरू छैन। तर हामीले भित्रै गर्नुपर्छ। अब बल्खुमा प्रदर्शन गरेर, कलङ्कीमा प्रदर्शन गरेर, बालाजुमा प्रदर्शन गरेर त्यो विरोध पनि हुँदैन, दबाब पनि सिर्जना हुँदैन। त्यस कारणले हामीले मुख्य सहरभित्रै गर्नुपर्छ र तीमध्ये रत्न पार्क उपयुक्त हुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ। हामीले आन्दोलनको कार्यक्रम त्यहाँ घोषणा गऱ्यौँ, त्यहाँ हामी जम्मा हुने भनेर भन्यौँ। त्यसपछि प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई पनि त्यही नजिकै जम्मा हुन र प्रतिवाद गर्न भनेर चाहिँ जुन मुठभेड निम्त्याउने तहको चाहिँ नि क्रियाकलाप चाहिँ अगाडि बढेको छ सरकारको तर्फबाट, त्यसमा तपाईँहरूको मद्दतको चाहिँ म अपेक्षा।
राप्रपा, राप्रपा नेपाल लगायतका राजावादी समूहहरूले रत्नपार्क शान्तिवाटिका क्षेत्रमा प्रदर्शन गर्ने घोषणा गरिसकेका छन्। यता एमाले भृकुटी मण्डपमा गणतन्त्र दिवस मनाउने गृह कार्य गरेको छ। दुवै आन्दोलन स्थलहरू एक अर्कासँग नजिक परेकाले सम्भावित झडपको खतरा बढेको छ। यसै कारण जिल्ला प्रशासन कार्यालय काठमाडौँले अलग अलग स्थान तोक्ने निर्णय गरेको छ। प्रशासनले एमालेलाई रत्नपार्क नजिकको स्थान तोकेको छ भने राजावादीहरूलाई रिङ रोड बाहिर तोकेको छ। तर राजावादीहरूले आफूहरूलाई रिङ रोड बाहिर राखेर आन्दोलन कमजोर पार्न खोजिएको भन्दै आन्दोलन रिङ रोड भित्रै गर्ने चुनौती दिएका छन्। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादी समूहले शान्तिपूर्ण भन्दै आयोजना गरिएको आन्दोलन हिंसात्मक बनेको थियो। चैत 15 गतेको आन्दोलनका कमान्डर दुर्गा प्रसाई प्रहरी हिरासतमा छन्। प्रहरी हिरासतमा रहेका प्रसाईले चैत 15 गतेको घटनाको सम्पूर्ण जिम्मेवारी आफूले नलिने बयान लिएका छन्। बयानका क्रममा उनले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि दोषारोपण गर्दै घटनाको जिम्मेवारी लिन अस्वीकार गरेका छन्। त्यसैले गर्दा यो पटकको आन्दोलन पनि कतै चैत 15 गतेको जस्तै हुने र त्यसको जिम्मेवारी कसैले नलिने हो कि भन्ने चिन्ता थपिएको छ। जेठ 15 गते राजधानीको सडकमै राजा फाल्ने र राजा ल्याउने दुई समूह आम्ने सामने हुने अवस्था कतै चैत 15 दोहोरिने त होइन भन्ने संशय व्यक्त भइरहेको छ। प्रशासन, राजनैतिक दलहरू र सर्वसाधारण सबैले यही दिन राजधानीमा हुन सक्ने सम्भावित भिडन्तप्रति गहिरो चासो राखेका छन्। यस्तो अवस्थामा सरकार जिम्मेवार हुन आवश्यक रहेको जानकारहरूको भनाइ छ।
यातायात व्यवस्था विभागले सुरक्षण मुद्रण केन्द्र मार्फत 28 लाख थान स्मार्ट लाइसेन्स छपाई गर्ने तयारी गरेको छ। ट्रायल पास गरेपछि लाइसेन्सको आशामा महिनौ कतै वर्षौंसम्म रसिद बोकेर हिँडिरहेका सेवाग्राहीको समस्या अब केही कम हुने आशा देखिएको छ। आगामी साउनदेखि प्रदेश सरकारले नै लाइसेन्स छपाई र वितरण गर्ने भएपछि वर्षौंदेखिको लाइसेन्स कुर्ने प्रवृत्ति अन्त्य हुने भएको छ। गोरख राउतको रिपोर्ट।
सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल पास गरेपछि पक्कै पनि अब हातमा स्मार्ट कार्ड आउनेछ भन्ने अपेक्षा सबैको हुन्छ। तर विगत केही वर्ष यता भने त्यो अपेक्षा हजारौं सेवाग्राहीका लागि केवल रसिदमा सीमित भएको छ। यातायात कार्यालयमा ट्रायल पास गरेकाहरू लाइसेन्सको बिल हातमा लिएर महिनौ कतै वर्षौंसम्म कुर्न बाध्य छन्। उनीहरूमध्ये कोही विदेश जान नपाएको, कोही गाडी चलाउँदा पटक पटक ट्राफिक चेकिङमा रोकिएका घटना सर्वसाधारणका लागि साझा पीडा बनिसकेका छन्। हाल पनि काठमाडौँको यातायात व्यवस्था कार्यालय अगाडि लाइसेन्स लिन आउने भिड उस्तै छ। कतिले ट्रायल पास गरेको 3 वर्ष भइसक्यो, कतिले 2 वर्ष, तर लाइसेन्स भने पाएका छैनन्। रसिदमा गाडी चलाउन ट्राफिकले रोक्न सक्छ भन्ने त्रास कतिपय सेवाग्राहीका लागि अझै टटकारो छ। यिनै समस्यालाई सम्बोधन गर्दै यातायात व्यवस्था विभागले अन्तत सवारी चालक अनुमति पत्र छपाईको जिम्मा सुरक्षण मुद्रण केन्द्रलाई दिने गरी सम्झौता गरेको छ। उक्त सम्झौता अनुसार अब 28 लाख थान स्मार्ट लाइसेन्स छपाई हुनेछ। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलका अनुसार आगामी 2082 साल असार मसान्तभित्र पहिलो चरणको छपाई सुरु गरिनेछ। साउन महिनादेखि भने देशभर प्रदेश सरकारकै स्तरबाट स्मार्ट लाइसेन्स छपाई र वितरण गरिने योजना छ।
त्यो विषयगत समितिले अब 2082 श्रावणदेखि चाहिँ प्रदेश सरकारले छाप्ने भनेर निर्णय भयो। त्यो निर्णय भए पछाडि कसरी छाप्ने, कस्तो किसिमको त्यसको सेक्युरिटी फिचरहरू कस्तो हुने, लाइसेन्स कस्तो हुने भन्ने विषयमा पनि हाम्रो निर्णय भएर अब 82 श्रावणदेखि तत्त प्रदेशबाट छाप्न सुरु भइसकेको छ। र यो बिचमा जुन बाँकी 28 लाख लाइसेन्स थियो त्यो चाहिँ बाँकी कसरी लामो समयदेखि रह्यो भन्दाखेरि अहिले एउटा मात्रै प्रिन्टिङ प्रेस छ जसले 5000 छाप्छ र दैनिक दिने 5000 हुँदाखेरि त्यो पुरानो ब्याकलग चाहिँ बाँकी रहिरह्यो। त्यसले गर्दाखेरि त्यो 28 लाखलाई हामी कसरी छिटोभन्दा छिटो दिन सकिन्छ भनेर हामीले सुरक्षण मुद्रण केन्द्र जुन नेपाल सरकारको सूचना प्रविधि मन्त्रालय अन्तर्गत छ त्यहाँ चाहिँ ठुलो सेक्युरिटी प्रिन्टिङ प्रेसहरू सरकारले किनेर ल्याएको र त्यो प्रिन्टिङ प्रेस चाहिँ आइडियल अवस्थामा रहिरहेको अवस्थामा हामीले लाइसेन्स प्रिन्टबाट सुरु गरौँ भनेर उहाँहरूसँग एउटा द्विपक्षीय अहिले सहमति गरेका छौँ।
विभागका अनुसार अहिले विभागसँग एउटा मात्र छपाई मेसिन छ जसले दैनिक 5000 थान मात्रै छाप्न सक्छ। तर देशभरबाट नयाँ ट्रायल पास गर्ने, नवीकरण गर्ने र हराएको लाइसेन्स बनाउनेको सङ्ख्या दैनिक हजारौँ छ। माग र आपूर्तिको यो असन्तुलनकै कारण अहिले 28 लाखभन्दा बढी लाइसेन्स बाँकी रहेको विभागले जनाएको छ। जस अनुरूप स्मार्ट लाइसेन्समा अब नयाँ प्रविधि समेत जोडिनेछ। क्युआर कोड सहितको यो स्मार्ट कार्डमा उच्च सुरक्षा सुविधा रहनेछ। विदेश जाने प्रयोजनका लागि चाहिँ चिपसहितको लाइसेन्स छापिनेछ। त्यस्तै आगामी साउन 1 गतेदेखि भने प्रदेश सरकारहरूले आफ्ना मातहत रहेका यातायात कार्यालयहरूबाट नै लाइसेन्स छपाई गर्ने तयारी थालेको छ, जसले केन्द्र सरकारले पाएको आलोचना कम हुने र सेवाग्राहीलाई समयमा लाइसेन्स पाउने वातावरण बनाउने अपेक्षा गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रदेश सरकारहरूसँग निरन्तर छलफल गरेर साउनदेखि सुरु गर्ने निर्णय लिएको विभागले जनाएको छ। तर अहिले पनि हजारौं सेवाग्राहीहरू काठमाडौँ, पोखरा, बुटवल, झापा, विराटनगरका सवारी कार्यालयमा बिलसहित लाइसेन्स कुर्दै बसेका छन्। ट्रायल पास गरेर उत्साहित भएका सेवाग्राही लाइसेन्स नपाउँदा भने निराश छन्।
2022मा रिन्यू गरेको अहिलेसम्म आएको छैन। 2022 अगस्तमा के अहिलेसम्म प्रिन्ट भएको छैन। यत्रो भयो अनि जाउँ विदेशतिर हेर होइन, तुरुन्तको तुरुन्त राजस्व तिर्ने बित्तिकै त हातमा लाइसेन्स प्रिन्ट आउँछ। यहाँ 2, 3, 4 वर्ष भइसक्यो, अहिलेसम्म आएको छैन। अर्को रिन्यू गर्नुबाट पनि यो कागज जस्तो भइसक्यो।
विभागले सुरक्षण मुद्रण केन्द्रलाई G2G मोडेलमा छपाईको जिम्मा दिएपछि अब दैनिक 1400 देखि 1600 थानसम्म लाइसेन्स छापिनेछ। स्मार्ट लाइसेन्स छपाईका लागि शुल्क भने सुरक्षण मुद्रण केन्द्रको सञ्चालक समितिले निर्धारण गर्नेछ। त्यसका लागि सञ्चार मन्त्रालयका सचिवको अध्यक्षतामा अर्थ मन्त्रालय र अन्य सरोकारवाला मन्त्रालयका प्रतिनिधि रहने समिति गठन भइसकेको विभागले जनाएको छ। अबको रणनीति अनुसार लामो समयदेखि पैसा तिरेर पनि लाइसेन्स नपाउने गुनासो हराउने अपेक्षा गरिएको छ। तर समयमै वितरण र पारदर्शिता कायम गर्न सकियो भने मात्र यो योजना सफल हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
नेपालमा सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स लिन वर्षौं कुर्नुपर्ने अवस्थाको अन्त्य हुने यातायात व्यवस्था विभागले जनाएको छ। विभाग र सुरक्षण मुद्रण केन्द्र बीच भएको समझदारी अनुसार अब लाखौं थान लाइसेन्स छिट्टै छापिनेछ। जस अनुरूप असार मसान्तदेखि नयाँ लाइसेन्स छपाई सुरु हुने जनाइएको छ भने साउन 1 गतेदेखि प्रदेश सरकारले नै लाइसेन्स छाप्ने तयारी पनि गरेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यातायात व्यवस्था कार्यालयको सेवा तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यातायात व्यवस्था विभागको मात्रै नभनौँ, हाम्रो गभर्मेन्टकै काम सबै स्लो छ है। यो फास्ट प्रिन्ट आउनलाई त लगभग वर्षौँ लाग्छ यहाँ। अब बाटोमा कुनै बेला मोबाइल अफ भयो भने ट्राफिकले त हेप मान्दैन, चिट काट्छ। त्यो कुरो हाम्रो व्यवस्था विभागले बुझ्दैन। त्यो कुरो ट्राफिकले के के गर्दो रहेछ। अब हाम्रो त यहाँ त ढुकेर बस्दो रहेछ त्यस्तो हेरेर। बेलुकाको टाइममा जब मोबाइल अफ हुन्छ त्यति बेला चाहिँ ढुकेर बसेको हुन्छ, लाइसेन्स छैन भनेर जबरजस्ती चिट काट्ने, यही काम यही हो यहाँको त सिस्टम। अहिले यहाँ अफिसको सिस्टम हेर्दाखेरि त सबै काम गर्नेहरू ठिक ठिकै छ, तर नीति ठिक भएन कि यहाँको। काम गर्ने त ठिक छ, काम स्टाफहरूको यो होइन, प्रिन्टै आइदिएन भने त्यो सरकारको काम हो, प्रिन्ट गराउने ठेकेदारको काम हो, तर तिनीहरूले प्रिन्ट गरेर दिँदैन।
त्यही छ अब। अब तपाईँ भ्यालीभित्र हुनुहुन्छ भने ठिकै छ, कहीँ न कहीँ चार्ज गर्न पाउँछ मोबाइल। तर भ्याली बाहिर हुनुभयो भने चार्ज गर्न पाउँदैन मोबाइल, अनि त्यति बेला चाहिँ त्यो देखाउन पाएन, अनि चिट काटिहाल्ने ट्राफिकले। सबभन्दा ठुलो प्रब्लम त्यो छ।
अब अहिले ढिला सुस्ती नै भइरहेछ। अब यहाँ जुन समयअनुसार हामीले पाइरहेछौँ, धेरै बेर भयो लाइन लागेको र बल्ल बल्ल यो टोकन उपलब्ध भइरहेछ र जुन खाजा खाने टाइम पनि त्यसरी मिलिरहेको छैन र अव्यवस्थित अवस्थामा यो चलिरहेको छ। यसलाई अलिकति राम्रो गर्न सकेकोमा हामीहरूलाई टाढाबाट आउनेलाई चाहिँ निकै नै प्रभावकारी हुनेछ जस्तो लागिरहेछ। तलबको कमी छ, त्यसपछि त्यसमा जोस जाँगर पनि अब आइरहेको छैन जस्तो लाग्छ। त्यही भएर पनि तर नोकरी पाउन पनि धेरै गाह्रो छ। तर पाइसके पनि र आफ्नो जुन फ्रस्ट्रेसन जुन छ त्यो यहाँ पोख्ने र हामी जस्तो व्यक्तिहरूलाई चाहिँ नि लामो समयसम्म कुराउने र कोही चाहिँ भित्रबाट पनि लाइसेन्स दिने या लिने आफ्नो नातागोता त्यस्तो पनि हुन्छ, त्यही भएर पनि ढिलो हुन्छ होला। हाम्रो एपहरू चलिरहेको छैन, हामीले त्यो लाइसेन्सहरू देखाउन पाइरहेको छैनौँ र त्यो गर्दाखेरि पनि हामीले जरिमानाहरू तिर्नुपर्ने सम्भावना छ र हाम्रो बिल या मोबाइलको त्यो एपहरूलाई पटक पटक देखाउनु पर्ने त्यो बाध्यताले गर्दाखेरि यो एउटा समस्या हुनसक्छ।
मलाई लगभग ठिक ठिकै लागेको छ, किनभने आजै मैले लाइसेन्स पाउने थिएँ, आज नभए नि भोलिसम्म मैले पाउने थिएँ। भोलि बिदा कारणले गर्दाखेरि मैले अलि पाउन सकेन, पर्सि आउने भएन। त्यस्तो मलाई महसुस भएन, किनभने मेरो तत्काल भिजा लाग्यो होइन। भिजा लागेपछि यो पर्सि आउनुहोस् भन्ने कुरा भयो कि खासै कसैले एक डेढ वर्ष पनि लाग्यो भन्ने कुरा गर्नुभयो, मलाई त्यस्तो अनुभव चाहिँ भएन, लामो समय लागेको जस्तो मलाई अनुभव भएन।
अब हामी पनि एउटा चाहिँ यातायातकै फ्याकल्टी भएको कारणले पनि अब हामी पनि यहाँ अहिले यातायात व्यवस्था विभागमा चाहिँ एउटा माग लिएर हामी आएको छौँ। जस्तो अब निजी प्रयोजनका सवारी साधनहरूले सार्वजनिक अब सवारी साधनले जस्तै गरेर निर्बाध रूपमा चाहिँ अब यो चाहिँ विकृति कानुनको उल्लङ्घन सम्बन्धित निकायलाई चासो छैन हैन। जस्तो अब अहिले चाहिँ अब एउटा ढङ्गले चाहिँ अब यो पठाउको नाममा चाहिँ अत्यन्तै विकृतिहरू बढेको छ। अब एउटा व्यवसायहरूले लगानी गरेको छ, त्यो लगानीको सुरक्षित नगरिकन, सुरक्षित चाहिँ तपाईँ गर्न नसकिकन अब विभिन्न खालको चाहिँ पठाउको नाममा चाहिँ अब त्यो खालको विकृतिहरू चाहिँ तपाईँको बढेको छ, त्यसलाई नियन्त्रण छैन। कानुनमा चाहिँ अब निजी प्रयोजनका सवारी साधनहरूले चाहिँ निर्बाध रूपमा चाहिँ अब भाडाको सवारी साधनले जस्तै कामहरू गरिरहेछन्, त्यसलाई नियन्त्रण छैन, कारवाही छैन हैन। यो खालको समस्याहरू चाहिँ तपाईँको विकराल बन्दै गइरहेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाले विदेशी विद्यार्थीको भिसा प्रक्रिया अस्थायी रूपमा रोक्यो। सामाजिक सञ्जाल निगरानीलाई गहन बनाउने योजना। र नवौं पिएम कप एनभिए लिगको महिलातर्फ फाइनलमा पुगेको नेपाल पुलिस लिगमा अपराजित। न्यू डायमण्ड 3-0 को सोझो सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले विदेश स्थित राजदूतावासलाई विद्यार्थी भिसाका लागि अन्तर्वार्ताका निम्ति समय दिने कार्य रोक्न आदेश दिएको छ। ट्रम्प प्रशासनले भिसा आवेदकहरूको सामाजिक सञ्जालको परीक्षण कार्यलाई विस्तार गर्न तयारी थाल्दै गर्दा उक्त आदेश दिएको हो। कूटनीतिक निकायहरूलाई जारी गरिएको सूचनामा विदेश मन्त्री मार्को रुबियोले थप निर्देशन नआएसम्मका लागि यो कार्य स्थगन हुने भनेका छन्। उनको सन्देशमा विद्यार्थी तथा फरेन एक्सचेन्जर अन्तर्गतका भिसा आवेदकहरूको सामाजिक सञ्जालको निगरानी वा परीक्षण गहन बनाइने बताइएको छ। यसले विदेशस्थित अमेरिकी दूतावास तथा महावाणिज्य दूतावासहरूका लागि महत्त्वपूर्ण प्रभाव पार्ने ठानिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home, खुसीको कनेक्सन।
बैंकहरूले अनिवार्य मौजदातको 90% रकम राख्नै पर्ने व्यवस्था कार्यान्वयनमा आएको छ। राष्ट्र बैंकले बुधबार परिपत्र जारी गर्दै मौद्रिक नीतिको तेस्रो त्रैमासमा गरिएको व्यवस्था कार्यान्वयनमा ल्याएको हो। बैंकहरूले कुल निक्षेप रकमका 4% बराबर रकम नगद नै राख्नुपर्ने व्यवस्था छ। यसलाई अनिवार्य नगद मौजदात भनिन्छ। अहिले यस्तो मौजात राख्नुपर्ने रकमको गणना एक एक सातामा गरिन्छ। यसरी गणना गर्दा राख्नुपर्ने रकमको 70% रकम हरेक दिन राखिएको हुनुपर्ने व्यवस्था थियो। यसरी राखिएको रकम विगत 14 दिनको औसतमा हुने रकमलाई मानिँदै आएको थियो। राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो समीक्षा गर्दै अब भने यस्तो रकमको कम्तीमा 90% राखिएको हुनुपर्ने व्यवस्था गरेको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नवौं पिएम कप एनभिए लिगको महिलातर्फ फाइनलमा पुगिसकेको नेपाल पुलिस क्लब लिगमा अपराजित रह्यो। साबिक विजेता समेत रहेको पुलिसले फाइनल पुगिसकेको अर्को टोली टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई बुधबार 3-0 को सोझो सेटमा हराएको हो। यो खेलको नतिजापछि पुलिस शीर्ष र न्यू डायमन्ड दोस्रो स्थानमा रह्यो। पुलिसले 25-19, 25-18 र 25-21 ले विजयी रह्यो। 5 खेलमा पुलिसले 14 अङ्क जोड्यो। पुलिस बाहेक सबै 4 टोलीलाई हराएको न्यू डायमन्डले 12 अङ्क बटुल्यो। यी दुईले नै उपाधिका लागि खेल्नेछन्। पुरुषतर्फ पनि गण्डकी प्रदेश र टिपटप हेल्प नेपालले फाइनलमा स्थान सुरक्षित गरिसकेका छन्। नेपाल भलिबल संघको आयोजनामा एक साता चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसदमा प्रतिपक्षले असंसदीय र गैर राजनीतिक व्यवहार देखाएको एमालेको आरोप, गृहमन्त्रीको राजीनामा र आयोग गठन बटमलाइन भएको प्रतिपक्षको अडान। वर्तमान सत्ता उल्टाउने सपना नदेख्न पूर्व राजा ज्ञानेन्द्रलाई कांग्रेस नेता सिटौलाको सुझाव। लामो संघर्षपछि प्राप्त जनअधिकार कसैले खोस्न नसक्ने मन्त्री सिंहको प्रतिक्रिया। जेठ 15 को कार्यक्रममा हिंसा भए त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने राप्रपाको भनाई। गणतन्त्र उत्सवको कार्यक्रम कसैको विरोधका लागि नभएको एमालेको जिकिर। अमेरिकाले विदेशी विद्यार्थीको भिसा प्रक्रिया अस्थायी रूपमा रोक्यो। सामाजिक सञ्जाल निगरानीलाई गहन बनाउने योजना। र नवौं पिएम कप एनभिए लिगको महिलातर्फ फाइनलमा पुगेको नेपाल पुलिस लिगमा पराजित, न्यू डायमन्ड 3-0 को सोझो सेटमा पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।